फागुन 21 गतेको निर्वाचनको केही दिन अगाडि मात्रै छ। यो नियमित अवस्थाको निर्वाचन होइन। कहिलेकाहीँ निर्वाचनहरू नियमित हुन्छ, कहिलेकाहीँ निर्वाचनहरू अप्रत्याशित ढङ्गले आउँछ, केही विशेष मुद्दा बोकेर आउँछ। पहिलो संविधान सभा भङ्ग भइसके पछाडि दोस्रो संविधान सभाको निर्वाचन त्यस्तै एउटा विशेष महत्त्व बोकेर आएको थियो। त्यो संविधान सभामा हामी मत माग्दै गर्दा भन्थ्यौँ, एकपटक हामीलाई विश्वास गर्नुहोस्, हामी देशलाई सम्हाल्छौँ, यो संविधान सभा असफल हुन दिन्नौँ। हामी आज फेरि एकपटक आम जनताको अगाडि उभिएर त्यही कुरा सम्झेर तर नयाँ सन्दर्भमा फेरि एकपटक नागरिकसँग मत माग्दैछौँ र भन्दैछौँ, नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँले दिने यो पटकको विश्वास 5 वर्ष एक दिन पनि एक क्षण पनि विश्राम नगरिकन नचुकिकन यसको बदलामा आम नेपाली जनताले खोजेको सुशासन र विकास, यो दुईटा कुराको ग्यारेन्टी गर्ने संकल्प सहित काङ्ग्रेस आजको चुनावी मैदानमा उभिएको छ। यो ग्यारेन्टी निर्वाचन अगाडि आएर त्यसै गरेको ग्यारेन्टी होइन। 2048 सालमा हामीले काम गरेर आएको, 2015 सालमा हामीले काम गरेर आएको ती छोटा छोटा समयका सरकारहरू, चाहे त्यो 18-19 महिनाको होला, चाहे त्यो 3 वर्षको सरकार होला, नेपालमा आजसम्म विकास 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 भनेर जे भन्छौँ ती तमाम सबै कुराका लागि जग हालेका ती तिनै छोटा समयका सरकारका उपलब्धिहरू हुन्। ती उपलब्धिका दिनहरूबाट हामीले प्रेरणा लिएका छौँ। तर सँगसँगै हामीले के कुरा पनि मानेका छौँ भने 2074 सालपछिको 5-6 वर्षको नेपालको समय खेर पनि गएको छ। त्यो खेर जाने कुरामा हाम्रो पनि जिम्मेवारी रह्यो, हाम्रो पनि कहीँ न कहीँ भूमिका रह्यो, हामी पनि कहीँ न कहीँ कुरा चुकेका छौँ। यो बिचको समय हेरौँ त एकपटक, 74देखि 82 सालसम्म नेपालमा सबै पार्टी सरकारमा गएका छन्, तर कोही पार्टी जिम्मा लिन तयार छैन। अहिले मैदानमा एमाले पनि छ, अहिले मैदानमा माओवादी पनि छ, अहिले मैदानमा रासोपा पनि छ, काङ्ग्रेस पनि छ। तर यस्तो चुनाव कहीँ पनि हुँदैन। चुनावमा जाँदै गर्दा एउटा पार्टीले गएको चुनावमाथि मैले सरकार बनाएँ, मैले यो यो कामहरू गरेँ भनेर श्रेय लिन्छ, अनि अर्को पार्टीले म नभएको सरकारले गर्न सकेन, म भएको भए यस्तो गर्थेँ, अर्को पटक यस्तो गर्छु भनेर आउँछ र मुद्दाको आधारमा प्रतिस्पर्धा हुन्छ। तर अहिले कुन मुद्दाको आधारमा प्रतिस्पर्धा छ? अहिले कसले जिम्मा लिन्छ? एमाले जिम्मा लिन्छ, माओवादीले जिम्मा लिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रत्येक मञ्चमा उभिएर पछाडितिर फर्केर गाली मात्र गरिरहेको छ, तर सरकारमा ऊ पनि थिए, सरकारमा ऊ पनि बसेको होइन, दूषित बनायो। यो खराब नियत राखेर सुरु गरिएको थिएन।